कहे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का।
अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू पाल्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालक इन्जिनियर वज्रमान थापा, कटारी 4 निवासी, कटारी विद्यार्थी समाजको सचिव र यो कार्यक्रमको सञ्चालकको रूपमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म यो सभा हलबाट कार्यक्रम सुचारू गर्ने अनुमति चाहन्छु। आज मिति 2081 फाल्गुन 16 गते त्रिवेणी माध्यमिक विद्यालय कटारी 4मा कटारी नगरपालिका, कटारी विद्यार्थी समाज र उदयपुर उद्योग वाणिज्य सङ्घ कटारीद्वारा हाम्रा आदरणीय व्यक्तित्व सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश मान सिंहज्यूको स्वागत तथा सम्मान कार्यक्रममा यस आफ्नो विद्यालयमा, आफ्नो जन्मस्थानमा यहाँहरू सबैलाई यो कार्यक्रम उद्घोषक, यो कार्यक्रम चलाउन त्यति अनुभवी व्यक्ति त होइन, तर पनि मलाई यो आयोजकले यो कार्यक्रम डिजाइन गरेको भएर पनि होला मलाई जिम्मेवारी दिएकोमा म आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूले यो कार्यक्रममा अब धेरै अतिथिहरू, धेरै पाहुनाहरू बोलाइएको छ। हामीले यसमा केही नाम लिने क्रममा तलमाथि केही भएछ भने पनि यहाँहरूले माफ गर्नुहोला आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म अहिले नै थोरै धेरै भए पनि वक्ताहरू हामीले अत्यन्तै थोरै राखेका छौँ, यसलाई पनि यहाँहरू सबैले मनन गर्नुहुने नै छ भन्ने आशा गर्दछु। र म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत तथा सम्मान कार्यक्रम 2081 को सभापतित्व गरिदिनु हुन, अध्यक्षता गरिदिनु हुन नगर प्रमुख श्री राजेश चन्द्र श्रेष्ठज्यूलाई खादा र माला लगाइदिनु, खादा लगाइदिनु हुन म अनुरोध गर्दछु। खादा प्याज वितरणको लागि द्वारिका बस्नेत, तेज कुमारी सापकोटा र उमा खड्का बहिनीहरूलाई अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका आयोजक संस्था कटारी विद्यार्थी समाजका अध्यक्ष शम्भु थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ श्रीमानको दायाँपट्टि। त्यसै गरी अर्को संस्था, यो कार्यक्रमको आयोजक संस्था उदयपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री जमान सिंह बस्नेतज्यूलाई पनि आसन ग्रहणको अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा आजको हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश मान सिंह राउतज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु र उहाँलाई खादा माला लगाइदिनु हुन म अनुरोध गर्दछु। त्रिवेणी माध्यमिक विद्यालयका वर्तमान प्रधान अध्यापक बालकृष्ण कार्कीज्यू अगाडि आइदिनु होला। का पूर्व व्यवस्थापन समितिका अध्यक्ष श्री डागबहादुर थापाज्यू, श्री डागबहादुर थापाज्यू। त्यसै गरी अग्रज समाजसेवी श्री हेरम्ब बहादुर थापाज्यू, श्री हेरम्ब बहादुर थापाज्यू, अग्रज समाजसेवी श्री अर्जुन कुमार खड्काज्यू, पञ्चवती सङ्ग्राम समाजका प्रतिनिधि पद्मराज कार्कीज्यू, पद्मराज कार्कीज्यू, कटारी विद्यार्थी समाजका उपाध्यक्ष श्री कृष्ण कुमार श्रेष्ठज्यू र यो अतिथिको आसन ग्रहण करिब करिब सकिएको छ। अब यथास्थानमा आसन ग्रहण गर्नुहुनेको म नाम वाचन गर्नेछु। कटारी नगरपालिका यहाँ अन्य पालिकाबाट पाल्नुभएका वडा अध्यक्ष, वडा सदस्य ज्यूहरू सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कटारी विद्यार्थी समाजका पदाधिकारी तथा सदस्यहरू तथा र सल्लाहकारज्यूहरू, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य प्रयास कार्कीज्यू, उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य श्री तीर्थकुमार श्रेष्ठज्यू, उदयपुर उद्योग वाणिज्य सङ्घ कटारी कार्य समिति पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू तथा प्रतिनिधिज्यूहरू, उदयपुर जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष श्री भक्तबहादुर दनुवारज्यू, भक्तबहादुर दनुवारज्यू, नेपाल पत्रकार महासङ्घ उदयपुरका अध्यक्ष भक्तिविलास पोखरेलज्यू, मालपोत कार्यालयका प्रतिनिधिज्यू, नापी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यू,
तपाईँलाई पनि रहर लाग्यो?
वाणिज्य बैंक शाखा कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यू, कृषि विकास बैंक प्रमुख तथा प्रतिनिधिज्यू, नेपाल टेलिकमका प्रमुख तथा प्रतिनिधिज्यू, कटारी अस्पतालका प्रमुख तथा प्रतिनिधिज्यू, राष्ट्रिय अनुसन्धानका प्रमुख तथा प्रतिनिधिज्यू, सशस्त्र प्रहरी बेस क्याम्प कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यू, नेपाल विद्युत प्राधिकरणका केन्द्र कटारी शाखाका प्रमुख तथा प्रतिनिधिज्यू, स्वयंसेवकज्यूहरूले उहाँहरूलाई पहिचान गरेर खादा ब्याग लगाइदिनु हुन अनुरोध गर्दछु।